आज म तपाईलाई जीवनको केही यस्तो सत्य बताउन गइरहेको छु जसको बारेमा थाहा पाएर तपाई दुनियाँदारी छोडेर मोह मायालाई भुलेर एक साधारण जीवन जिउन थाल्नुहुनेछ। विश्वास गर्नुस्, यदि तपाईले यस कुरामा अमल गर्नुभयो भने तपाईलाई जीवन जिउन सजिलो तरिका मिल्नेछ। जीवनको यही यथार्थ थाहा पाइसकेपछि तपाईलाई न केही पाउने चाहना हुनेछ, न केही गुमाउने डरले सताउनेछ। प्राय व्यक्ति यो कुरालाई लिएर चिन्तित हुने गर्दछ कि यदि मैले जीवनमा केही हासिल गर्न सकेन भने तब मानिस मलाई हेरेर मेरो मजाक उडाउनेछ, मेरो खिल्ली उडाउनेछ, यो मान्छे कामै नलाग्ने रहेछ भनेर नाना थरीका कुरा काट्नेछन्। जो व्यक्ति यस्तो सोच्छन् तब उसले यस कुरामा अमल गर्नुपर्दछ कि त्यो व्यक्ति संसारमा आउँदा के लिएर आएका थिए। मानिलिनुस् तपाई केही हासिल गर्न चाहनुहुन्छ, तर यो त सोच्नुहोस् तपाई यस संसारबाट के लिएर जानुहुन्छ? केही लाने त होइन नि। हामीले यो स्वीकार गर्नुपर्दछ कि यो जीवन हाम्रो हातमा हुँदैन भनेर। तर हो, यसलाई कसरी जिउनु छ यो हाम्रो हातमा हुने गर्दछ। तर यो पनि पूर्ण रूपमा हाम्रो हातमा हुँदैन। जबसम्म हामी आफूले चाहेको जीवन जिउनका लागि तयार हुन्छौँ तबसम्म हाम्रो जीवन मृत्युको अन्त्य अन्त्यसम्म आइपुगिसकेको हुन्छ। यही जीवनको केही महत्त्वपूर्ण कटु सत्यहरूलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1, आमा। संसारमा केवल एकमात्र यस्तो हस्ती हुन् जसले आफ्नो सन्तानलाई बिना स्वार्थ पवित्र प्रेम गर्छिन्, सन्तानको हरेक सुख दुःखमा साथ दिन्छिन्। संसारमा सबैभन्दा पहिलो प्रेम आमाबाट नै मिल्ने गर्दछ। आमा संसारको सबैभन्दा अमूल्य वरदान हुन्। या यो भन्नुस् कि काँडाले भरिएको बाटोमा फुलको महसुस गराउने पनि आमा नै हुन्, किनभने आमाले नै हामीलाई यो संसार देखाएकी हुन्। आमा भगवानका स्वरूप हुन्। नम्बर 2, गरिब हुनु। तपाई गरिब परिवारमा जन्म लिनु यो तपाईको गल्ती होइन, तर यदि तपाई गरिबीकै कारण मर्नुभयो भने सारा दोष तपाईकै हुनेछ। यो संसारको दस्तुर नै केही यस्तै छ। जब तपाईको हात खाली हुन्छ तब तपाई त्यसलाई पाउनका लागि तडपिनुहुन्छ, जे गर्न पनि तयार हुन्छ। अनि जब तपाईको हात भरिएको हुन्छ तब तपाई यो भुलिदिनुहुन्छ कि म को हुँ भनेर। नम्बर 3, मानिस मन होइन रूप हेर्छन्। भनिन्छ कि प्रेम रूप हेरेर होइन मन हेरेर गरिन्छ। जीवनको एक कटु सत्य यो हो कि मानिस मन होइन रूप हेर्छन्। आजकलको संसार नै यस्तै छ। चाहे तपाईको व्यवहार चरित्र जस्तो सुकै होस्, तर तपाईको रूप सुन्दर हुनु पर्यो। धेरै नै राम्रो कुरा भनेका छन् कसैले, पवित्र प्रेमले घर बसाउँछ तर बर्बाद गर्दैन। मनदेखि गर्नुहुन्छ त्यो प्रेम हुन्, तनदेखि प्रेम गर्नुहुन्छ भने त्यो बर्बादी हुन्। एक सुन्दर मन हजारौं सुन्दर रूपभन्दा कैयौं गुणा राम्रो हुन्छ। त्यसैले मन हेर्नुहोस्, रूप होइन। यहाँ सुन्दर रूपले लाखौंलाई लुटिरहेका हुन्छन्। नम्बर 4, इज्जत यहाँ मानिसको होइन पैसाको हुने गर्दछ। अचेल मानिस पैसालाई इज्जत दिने गर्दछ, मानिसलाई होइन। यहाँ पैसाको अघि मानिसको कुनै मूल्य हुँदैन। केही पैसाका लागि मानिस यहाँ मारकाट गर्छन् अनि मानिस त्यही व्यक्तिको इज्जत गर्छन् जसको साथमा पैसा हुन्छ। तर एउटा कुरा, पैसाले कमाएको इज्जत इज्जत हुँदैन मित्र। इज्जत त त्यसको हुन्छ जसले मानवीयताको आधारमा कमाउने गर्दछ। पैसा भएको व्यक्तिलाई मानिस इज्जत गर्दैनन्, बरु त्यो व्यक्तिदेखि डराउँछन्। प्रेम, जसलाई हामी सबैभन्दा बढी प्रेम गर्छौँ त्यही व्यक्तिले सबैभन्दा बढी पीडा दिने गर्दछ। जीवनमा सबैभन्दा बढी पीडा त्यति बेला हुन्छ जब हामी कसैलाई हृदयदेखि मन पराउँछौँ अनि उसैले नै धोका दिन्छ, त्यसले नै हामीलाई रुवाउने गर्दछ। यस्तो किन हुन्छ कि हामी जसलाई आफूभन्दा धेरै प्रेम गर्छौँ उसले यति धेरै पीडा दिन्छ? यसको सरल जवाब हो, जसले धोका दिनु छ उसलाई जति नै प्रेम गर्नुहोस्, उसले जसरी नै धोका दिएर नै छाड्छन्। त्यसैले यस संसारमा कोही कसैको हुन् त त्यो हो तपाईको सपना। किनभने धोका त त्यसैले दिन्छन् जो तपाईको आफ्नो हुन्छ। नम्बर 6, समय। यस संसारमा कुनै पनि चिजको तुलनामा समय धेरै नै महत्त्वपूर्ण हुन्छ। समय हाम्रो लागि धेरै नै अमूल्य चिज हुन्। यो एक यस्तो चिज हुन् जसको तुलना यस संसारमा कुनै चिजसँग गर्न सकिँदैन। समय एकपटक गइसकेपछि फेरि फर्केर कहिले आउँदैन। भनिन्छ नि, जसले समयलाई बर्बाद गर्दछ समयले त्यसको भविष्य बर्बाद गरिदिन्छ भनेर। यो जीवनको एक कटु सत्य हो कि समयमा नै हाम्रो सफलताको रहस्य लुकेको हुन्छ। यदि कसैले समयको सदुपयोग गर्छ, उसले खुसियाली जीवन व्यतीत गर्दछ, किनभने त्यही व्यक्ति जीवनमा आउने हरेक समस्याहरूको सामना गर्नका निम्ति योग्य हुन्छन्। नम्बर 7, जीवनको कठिन सत्य मृत्यु। यस संसारमा जसले जन्म लिन्छ उसले एक दिन मर्न पर्छ नै। तर पनि हामी यो सत्यलाई झुट मान्न थाल्छौँ अनि लागिरहन्छौँ जीवनलाई धनी अनि अमर बनाउनमा, स्वयंलाई अरूको सामनेमा महान देखाउनमा। हामीले यो कुरा स्वीकार्नुपर्छ कि जीवनको कठिन सत्य भनेकै मृत्यु हुन्। यसलाई हामीले स्वीकार गर्नुपर्दछ। हामी आफ्नो जीवनमा चाहे जतिसुकै नै ठूलो उपलब्धि हासिल किन नगरेको होस्, मर्दा जान्छौँ नै खाली हात। त्यसैले आफ्नो जीवनदेखि प्रेम गर्नुहोस् अनि अरूलाई घृणा नगर्नुहोस्। जीवनको कटु सत्य जो वास्तवमा यही सत्य हुन् र यसलाई मनैदेखि स्वीकार्नु पर्दछ। यदि कोही जीवनको यस कटु सत्यलाई स्वीकार गर्छ तब उसले जीवनको यथार्थलाई बुझ्न सक्नेछ। जसले यस कुरालाई स्वीकार्छ उसले सुकुनभरि जीवन जिउन सक्नेछ।